दर्शकबिन नमस्कार। आजको नयाँ श्रृङ्खलामा समसामयिक विषयवस्तुमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ मनोविद गोपाल ढकालजी। सर, स्वागत छ।
धेरै धेरै धन्यवाद।
हामी अस्ति एक दिन कुरा गरेका थियौँ, त्यही दिन बेलुका जुन संसद सुचारू भएको थियो त्यो संसदमा चाहिँ हात हालालको स्थिति भयो भन्ने कुरा आयो। यो विषयमा चाहिँ हामीले कुराकानी गर्न पाएका थिएनौँ। यो विषयवस्तुलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्योभन्दा अगाडिकै इन्टरभ्यूमा मैले के भनेको थिएँ भन्दाखेरि अब संसदमा मुठभेड सुरु हुन्छ है, यतिखेर रेस्लिङ खेल्छन् भन्ने कुरा मैले अगाडिकै भिडियो तपाईँले हेर्नुभयो भने भनिसकेका थिएँ होइन।
भन्नुभएको थियो तपाईँ।
अब प्रधानमन्त्रीले भोलिसम्म यसको निकास हुन्छ भनेर भन्नुभएको छ। अब यो निकास नभइकन अब फेरि संसद सुरु भयो भने अब क्लाइमेक्समा पुग्छ के, हानाहान नै हुन्छ।
अझै बढ्छ यो।
लाठेहरूले पुरै तयार भएर तेल लगाएर नि तिघ्रामा बसेका छन् के, पुरै खेल्नलाई, रेस्लिङ खेल्नलाई। किनभने उनीहरूले छनक दिइसके के, युद्धको चाहिँ शङ्खघोष गरिसके संसदमा। केपी बाले अस्ति नै भने हो, हामी चुप लागेर बस्दैनौँ, यो काङ्ग्रेसको मात्रै प्यावा हो भनेर भनिरहेछन्। भने त्यहाँ काङ्ग्रेसले पनि के भनिरहेछ भन्दाखेरि पेलेर जाने हामीलाई सत्तापक्षले, हामी पनि चुप लाग्दैनौँ भनेर उसले पनि युद्धको घोषणा गरिसकेका छ, रेस्लिङको घोषणा गरिसकेका छ। त्यही भएर यी लाठेहरू पक्कै भिड छन् भोलि। अब बस्ने संसदमा यदि निकास नगरिकन भने डाक्नु भएको छ, यदि सार्न पनि सक्छन् होइन, तर नसरिकन यसरी त्यो संसद बस्यो, यिनीहरू समझदारीमा पुगेनन् भने, सहमतिमा पुगेनन् भने तपाईँले आनन्दसँग मुठभेट हेर्न सक्नुहुन्छ, हेर्न पाउनुहुन्छ।
भोलि डाक्नु भएको छ सभामुखज्यूले, भोलिको लागि डाक्नु भएको छ।
किनभने यिनीहरूले के बुझे भने नि, अब बोलेर नहुने रहेछ, लड्नै पर्ने रहेछ भन्ने कि यो युट्युबमा पनि कन्टेन्टहरू नपाएपछि, सामान्य भाषामा नबोलेको भिडियो नगएपछि चर्काचर्की गर्छन् नि, कुटाकुट गर्छन् होइन। त्यस्तै यिनीहरूले पनि अब त्यो रोचक बनाउन लागि, संसदलाई रोचक बनाउनको लागि
कहिलेकाहीँ कसैले भनेको सुनेको थिएँ कि मैले, जसले हान्यो त्यसले जान्यो।
हो, अब पक्कै पनि तपाईँले भने जस्तै अब मेरो ख्यालमा त यिनीहरू सहमतिमा पुग्छन् र सहमतिमा पुग्ने एउटै आधार के हो भने छानबिन समिति बनाउने हो। काङ्ग्रेस त्योबाट ब्याकै हुँदैन, अब एक इन्ची पनि है, एक इन्ची पनि ब्याक हुँदैन।
फेरि रासोपाले फेरि अर्को अडान लिइसक्यो, जबसम्म देउवा परिवारको छानबिन हुँदैन अब समिति गठन हुँदैन भनिसक्यो। फेरि
अब के हो भने नि, यसलाई म यसरी बुझाउँ। हामी बाख्रा चराउन जाँदाखेरि पहिले पहिले साना केटाकेटीमा बाख्रा चराउन जान्थ्यौँ, अनि गर्मी हुन्थ्यो, अनि खोलामा पौडी खेल्न भनेर जान्थ्यौँ कि। अनि कसले पहिले कट्टु खोल्ने भनेर चाहिँ हामी पर्खेर बस्थ्यौँ, किन लाज हुन्थ्यो सुरुमा खोल्यो भने त, त्यो थियो नि त लाजको कुरा।
हजुर
अनि उसले खोल्छ कि कट्टु, अनि म खोल्छु भनेर पर्खिँदा पर्खिँदै कोही पनि खोल्न नखोल्ने। अनि के भन्थ्यो भने तपाईँले खोल्न भन्थ्यो के अर्कोले, अनि म पनि तपाईँले खोल्न भन्थ्यो।
हजुर,
अनि नमिले कुरो नमिलेपछि सँगै खोलौँ न त भनेर हामी सँगै के गर्थ्यौँ, खोल्थ्यौँ। अनि सँगै खोल्दा पनि झ्याली हुन्थ्यो क्या, एउटाले चाहिँ त्यो सोझोले चाहिँ प्याट्ट खोलिहाल्थ्यो, अर्कोले चाहिँ के गर्थ्यो एकछिन ढिलो गर्थ्यो कि। तर अन्तिममा त के गर्ने हो, दुइटैले त्यो पौडी खेल्नु छ भने दुइटैले त कट्टु खोल्नु पऱ्यो, किनभने त्यतिखेर कट्टु लाएर हामी खेल्दैनथ्यौँ कि, भित्थ्यो, चिसो हुन्थ्यो होइन। गोठालामा जाँदा एउटै लुगा लाएर गइन्थ्यो, प्यान्ट स्यान्ट पनि लगाइँदैन थियो। त्यस्तै यिनीहरूले के भनिरहेछन् राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दाखेरि, म मात्रै किन कट्टु खोल्नु, तिम्रो पनि कट्टु खोल्नुपर्छ, अथवा सँगै खोलौँ। यिनीहरूले त्यही भने होइन र, तिम्रो पनि खोल म पनि खोल्छु भने हो,
तिमीहरू त पुरानो पार्टी हौ, धेरै खाएका छौ, पहिला तिमीहरूको पल्टाउँ।
तिम्रो कट्टु खोल अनि म पनि खोल्छु भनेर भनिरहेछन्। कि दुइटैले कट्टु खोल्नु पर्यो? अब यो सहमति कसरी हुन्छ? म त्यही सहमतिको कुरा गर्दै थिएँ कि दुवैले कट्टु खोल्नु पर्यो कि कसैले कट्टु खोल्नु भएन, दुइटै कट्टु लगाई लगाई पौडी खेल्न जानु पर्यो। तर कट्टु लगाई लगाई खेले पनि पौडी खेले पनि त्यो तुर्लुङ चाहिँ देखिहाल्छ है पानीले भिजेपछि। नेपाली जनताले के स्पष्ट के छन् भन्दा यिनीहरू सबै भ्रष्टाचारी हुन्, यी लाठेहरू सबै भ्रष्टाचारी हुन्, कोही भन्दा कोही कमी छैनन्। यो राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी अडान लिएको छ नि, बिचरा यिनीहरूको अभिव्यक्ति सुन्दा त मलाई लाज लागेर आयो के। के भन्छ, काङ्ग्रेसका पदाधिकारीहरूको, शेरबहादुरको, आर्जुको अनि तपाईँको त्यो छोराको खोल्ने फाइल खोल्ने भने मात्रै हामी खोल्छौँ, खोल्न तयार हो भनेर भन्छन् क्या। खोल्नु पऱ्यो नि त यिनीहरूले, सरकारमा को छ, को छ यिनीहरूले भन्ने हो, घुर्की लाएको होइन यिनीहरूले, खोल्न तिमीहरू तयार हौ अनि मात्रै हामीहरू खोल्छौँ भन्छन्।
गृहमन्त्री को छ?
खोल्ने हो नि त यिनीहरूले, चोरलाई पकडौँ पकडौँ भनेर पकड्ने हो र पुलिसले च्यापै पकड्ने हो नि त। यदि त्यस्तो अनियमितता छ भने यिनीहरूले के गर्नु पर्थ्यो, गृहमन्त्रीले पक्रिनु पर्यो, खोलौँ, खोल्न तयार हो भनेर। अनि चोरलाई सहमति गरी गरी पक्रिने हो र। हेर्नुहोस् त यिनीहरूको अभिव्यक्ति। अनि तिमीहरू पनि त्यही अस्ति रवि लामिछानेले भनेकै अभिव्यक्ति अर्कोले के भन्दै थिए, तपाईँको चाहिँ हाम्रा चाहिँ अध्यक्षले चाहिँ राजीनामा दिनुभयो, अनियमितता गर्यो भने हामी सबै राजनीतिबाट छोड्छौँ, राजीनामा दिन्छौँ, काङ्ग्रेस पनि तयार हो। हेर्नुहोस् त केटाकेटी अभिव्यक्ति। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि जति हामीले आशा राखेका थियौँ नि त्यो होइन रहेछ। केटाकेटी कुरा गर्दा रहेछन्, स्टनबाजी गर्दा रहेछन् होइन। त कट्टु खोल अनि मामा मात्रै खोल्छु, मलाई पनि त लाज हुन्छ, मैले पनि त अनियमितता गरे हो भनेर भनेको त्यही हो नि त। नत्र भए के बिग्रिन्थ्यो के? अझ राष्ट्रिय स्वतन्त्र पार्टीलाई के फाइदा हुन्थ्यो भने छानबिन समिति बनाउने, राजीनामा नदिने, काङ्ग्रेसले पनि त्यही भनेको छ, चाहिँदैन भनेको छ।
राजीनामा चाहिँदैन बरु भन्ने
अब यही मौकामा राष्ट्रिय स्वतन्त्र पार्टीले अथवा रवि लामिछाने गृहमन्त्रीले के गर्थे भन्दा मेरो फाइल मैले खोलिसकेँ, अब म गृहमन्त्री हुँ, तिमीहरू पनि फाइल खोल्छु भनेर फटाफट फाइल खोले हुँदैन थियो। के बिग्रिन्थ्यो? झन् न्यु पाउँथ्यो, झन् जनताले स्याबासी दिन्थे, खोल्दै जाने खोल्दै जाने, त्यो छानबिन नटुङ्गिन्जेलसम्म दिनको एउटा फाइल खोल्ने। मैले भनेको कुरा बुझ्नुभयो है?
बुझेँ मैले।
आफ्नो खोलिदिने, आफ्नो कट्टु खोलिदिने, अनि अर्कोको कट्टु खोल्न चाहिँ जाने कुदेर।
जेसुकै होस्
सजिलो थियो नि त। मैले कट्टु खोल्दा हुने अनि तिमीले चाहिँ कट्टु नखोल्ने भनेर फ्याट फ्याट जहिले अहिले फाइल खोल्न तयार हो भनेर भनिरहेको छ नि। देउवाको खोल, आर्जुको खोल, उसको चाहिँ छोराको खोल, अरू को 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 खोल, खोल्नु पऱ्यो नि। खोल्न तयार हो, तिमीहरू तयार हो भने म पनि तयार हो भन्ने बार्गेनिङ हेर्नुहोस् त, कस्तो लज्जास्पद बार्गेनिङ यिनीहरूको। त्यही भएर मलाई त म ढुक्क छु कि यिनीहरूले अनियमितता गरेकै रहेछ भन्ने कुरा यिनीहरूको अभिव्यक्तिबाट, यिनीहरूको चाहिँ तपाईँको धम्काइबाट, यिनीहरूको स्टनबाजीबाट चाहिँ यो स्पष्ट छ। त्यही भएर काङ्ग्रेस पनि त्यत्तिकै लज्जाबोध हुनको लागि भनेको छ नि। तपाईँको गगन थापाले त थ्रेटन दिइसके, म राजनीति छोड्छु यदि रवि लामिछाने चोखा हुन् भनेर। त्यसै बोल्छन् तपाईँको गगन थापाले यो अभिव्यक्ति, त्यसै बोल्दैनन् के। त्यही भएर यिनीहरू चोखा छैनन्। त्यही भएर बार्गेनिङ गर्नको लागि आज बैठक बसिरहेको छ चार शीर्ष दलहरूको, सत्तापक्ष र काङ्ग्रेसको। अब यसमा दुइटै हामीले दुइटैको कट्टु नखोलौँ नि त भनेर पनि सहमति गर्न सक्छन् होइन। त्यो सहमति गऱ्यो भने त मिलिगयो होइन। तर एउटाको मात्रै कट्टु खोल्ने, रविको मात्रै कट्टु खोल्ने भन्ने अवस्था आयो भने के गर्छन् त यिनीहरूले भन्दाखेरि ओलीबाले त भनिसकेका छन्, पेलेर जाने सत्तालाई, सरकार के अरे प्रतिपक्षलाई, संसदको जुन अधिवेशन छ त्यसलाई अन्त गरिदिने, अध्यादेशबाट बजेट ल्याउने होइन। अब 7 गते चाहिँ तपाईँको प्रधानमन्त्रीले फेरि विश्वासको मत लिँदैछन्, त्यसमा उनको पुगिहाल्छ।
लिने भनेर भन्नुभएको छ,
रवि तपाईँको एमाले माओवादी मिल्यो भने त पुगिहाल्छ, यसले नदिए पनि फरक पर्दो रहेछ, अरू पुग्ने रहेछ होइन।
पुग्ने रहेछ सङ्ख्या।
तर रवि बाहिर निस्किने बित्तिकै के हुन्छ, यो सत्ता डामाडोल हुन्छ। त्यही भएर के भनिराखेका छन् भन्दा जसरी हुन्छ छानबिन नगर्ने, खोल्दै नखोल्ने कट्टु भन्ने पक्षमा सत्ता पक्ष छ, खोल्नुपर्छ भन्नेमा प्रतिपक्ष छ। अब यो कुरो नमिलेको यसमै हो होइन। अब यिनीहरूले के सहमति गरेर गयो भने त ठिकै छ, नत्र भए सहमति नगइकन संसद बस्यो भने कुटाकुट गर्छन् होइन। दुईवटा सम्भावना मैले देखेँ क्या।
संसद यो स्थितिमा पुग्नुको मुख्य गल्ती चाहिँ कसको हो?
अब गल्ती त यी सबै फटा रहेछन् भन्ने कुरा देखिहालियो होइन। अब
जसरी काङ्ग्रेसलाई दोस्याइरहेको छ नि, काङ्ग्रेसले चाहिँ आफू सत्तामा हुन्जेल त्यो सहकारीको ठगी काण्ड देखेन, अहिले जब प्रतिपक्षमा गयो त्यही सहकारी काण्डलाई चाहिँ किन उचालिरहेको छ?
त्यो सबै
गलत चाहिँ काङ्ग्रेसलाई नै देखाइएको छ यहाँ।
होइन, देखाउन त जसलाई देखाए पनि हुन्थ्यो। हिजो एमाले 9 महिनासम्म चाहिँ के गरेको, त्यही समिति गठन गर्नुपर्छ, छानबिन समिति सुनको भनेर 9 महिना आए, 9 दिन होइन, 9 महिना बन्द चाहिँ तपाईँको हडताल गरेको उसैले हो होइन। त्यतिखेर काङ्ग्रेस थियो, काङ्ग्रेसका गगन थापाले पनि त्यही भन्थे संसदलाई बन्धक बनाउनु हुँदैन भनेर। अहिले उनीहरू प्रतिपक्षमा छन्, यता एमाले पक्षमा छ, त्यही भएर यिनीहरूको बोलीको त ठेगान छैन होइन। त्यही भएर यो ठिक हो, यो गलत हो, यो राम्रो यो नराम्रो गरिरहेको छ भनेर कसैलाई पनि हामीले भन्ने ठाउँ चाहिँ छँदै छैन।
तर आजको परिस्थिति हेर्दाखेरि भन्न खोजेको मैले, आजको परिस्थितिमा चाहिँ जसरी काङ्ग्रेसलाई दोस्याइएको छ, काङ्ग्रेसले आफू सत्तामा हुँदाखेरि जुन कुरा उठाएन, अहिले प्रतिपक्षमा जाने बित्तिकै र उसले प्रधानमन्त्री अफर गर्दा हुने, हामीले चाहिँ गृहमन्त्री बनाउँदाखेरि किन टाउको दुखेको भनेर ओलीबाले समेत बोल्नुभयो।
हो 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 हो। अब काङ्ग्रेसले आधिकारिक रूपमा उसलाई चाहिँ फकाएको त हुनसक्छ, तर आधिकारिक रूपमा प्रस्ताव गरेको भन्ने कुरा त अहिलेसम्म हामीले सुनेका छैनौँ।
जहिले पनि प्रमाण देखाइदिउँ भन्छन्,
प्रमाण खै कहाँ छ प्रमाण होइन? त्यो धम्क्याउनेदेखि बाहेक, स्टनबाजीदेखि बाहेक केही पनि होइन रहेछ। कोही नेताले भन्यो होला तिमी प्रधानमन्त्री खाऊ हाम्रोमा आऊ भनेर होइन। त्यो आधिकारिक रूपमा काङ्ग्रेसले होइन, काङ्ग्रेसले विज्ञप्ति नै निकालिसक्यो, भनिसक्यो, त्यो लिखित छैन भएको भए त यस्तो अवस्थामा चाहिँ चुप लागेर बस्थे त के अरे रवि लामिछाने यदि लिखित भएको भए, प्रमाण भएको भए चुप लागेर बस्थे।
लिखितै छ भन्छन्, धेरै लिखित।
यिनीहरू दुईटै उस्ता छन्। फेरि गगन थापा पनि म सहकारी काण्डको करोडौँको घोटाला देखाइदिउँ, प्रमाण देखाइदिउँ, संसदमै भने, फेरि देखाउँदैन यिनीहरू।
केही छैन, यिनीहरूसँग केही पनि प्रमाण छैन। हात्ती आयो हात्ती आयो फुच्चा फुस्सा होइन, केही प्रमाण पनि छैन, सहमति पनि छैन, मौखिक केही कुरा कसैले के भन्यो होला। भएको भए अहिलेसम्म रवि त अन्तिम अवस्थामा पुगेको छ नि त, कि सत्ता छोड कि समिति गठन गर भन्ने अवस्थामा रवि लामिछाने पुगेका छन्। अनि यस्तो अवस्थामा उनले चाहिँ प्रमाण यदि भएको भए बाँकी राख्थे होला नि र, बाँकी पक्कै पनि राख्दैन थिए। त्यही भएर त्यो सबै अफवाह हो, हल्ला हो जस्तो मलाई लाग्छ होइन। बोलेर त प्रमाण हुँदैन, बोलेर त तपाईँको के अरे चिउरा भिज्दैन के। अब यहाँ रवि लामिछानेले के भन्छन् भन्दा म बोल्न पाएँ भने म अगाडि बढ्छु भनेर भनिरहेछन्। बोलेर के हुन्छ? काङ्ग्रेसले त मान्दैन। उनले जे जे बोले पनि उनको बोल्लाई त कसैले विश्वास गर्दैन, त्यो प्रमाणित पनि हुँदैन, छानबिनै गर्नुपर्छ होइन। त्यही भएर त्यो बोलेर संसदमा बोल्छु, बोल्न देऊ, बोलेपछि हुन्छ, छानबिन समिति पनि गठन गरौँला, यी यावत कुराहरू गर्न खोजेका हुन्। तर संसदमा गएर पनि उनले स्टन्टबाजी गर्न खोजेको भन्ने कुरा चाहिँ काङ्ग्रेसले के गरेको छ, बुझेको छ। स्टन्टबाजी गर्छन्, अफवाह फैलाइदेलान्, त्योभन्दा बरु रोकौँ नै भनेर उसले रोकेको हुनसक्छ। किनभने रवि लामिछाने त मुरमुरेर बसेको छ नि त।
तर एमालेका जुन कार्यकर्ताहरू अथवा सांसदहरूले यतिसम्म भन्न थाले कि अब पेलेर जाने, अब यही हिसाबमा काङ्ग्रेस रह्यो भने चार पाटा मुडेर थाङकोटसम्म कटाउनुपर्छ भन्ने जस्तो सामाजिक सञ्जालतिर लेख्न थालिसके यार।
होइन, त्यही त मैले भने नि, मुठभेडतिर लम्के क्या यिनीहरू। विचार नभएपछि, नियममा नहिँडिसकेपछि, तर्कले नजितिसकेपछि, प्रमाणै नजितिसकेपछि मान्छे के गर्छ? लडाइँ झै झगडा मुठभेडमै उत्रिन्छ नि त, त्यो स्वाभाविक हो नि। मूर्खले गर्ने काम भनेको विद्वानले त के गर्छ, बसेर समस्याको समाधान गर्छ। लड्ने भनेको कसले हो? मूर्खले हो। यति मूर्ख रहेछन् यिनीहरू होइन। यो मूर्खाई अभिव्यक्तिदेखि बाहेक त केही पनि होइन। हामीले त्यहाँ झगडा गर्न भन्ने पठाएको हो र? पक्कै होइन नि त। झगडै गर्छ भने त्यो संसदभित्र भवनभित्र झगडा नगर क्या, रत्न पार्कमा गएर झगडा गर। कुरो बुझ्नुभयो मैले भनेको कुरा? सुहाउँदैन नि त। हामीले त्यहाँ झगडा गर्न पठाएको हो र? तिमीहरू जाऊ जङ्गलतिर गएर झगडा गर, रत्न पार्कतिर गएर झगडा गर, मण्डलातिर गएर झगडा गर। त्यो संसदभित्र झगडा गऱ्यो भने नेपाली जनताले खबरदारी गर्छन्।
अब त संसद
तिमीहरूलाई छिर्न दिँदैनन् क्या त्यहाँ जनताले। हामीले के गर्नु पर्थ्यो भने नि, तिमीहरू त्यहाँ नाटक गर्छौ, नौटङ्की गर्छौ, नेपाललाई मात्र होइन विश्व जगतप्रति हाम्रो नेपाली जनताको बदनाम गर्छौ भने तिमीहरूलाई म त्यहाँ छिर्न दिन्न संसद भवनभित्र भने त्यहाँ भोल्टे तालचा हामीले नेपाली जनताहरू गएर त्यहाँ भोल्टे तालचा लगाइदिनु पर्थ्यो कि। कुरो बुझ्नुभयो मैले भनेको कुरा?
होइन, त्यहाँ गएर झगडा गरेको मात्रै भए त हुन्थ्यो, त्यो झगडा गरेको पनि पैसा लिइरहेका छन् यिनीहरूले।
त्यही त,
दैनिक संसद भवनको त्यो समिति चलाउन 11 लाख खर्च हुन्छ अरे।
एकदमै एकदमै। त्यही भएर अलिकति विवेकी जनता भएको भए नि त्यतिलाई छिर्नै दिँदैन थियो कि त्यहाँबाट। ढोका बाहिरै ढोका लगाइदिने क्या, तालचा लगाइदिने, त्यहाँ छिर्ने गेट हुन्छ नि ती सबैतिर। जाऊ घर जाऊ, सुत, झगडा गर, मारपिट गर, कुटाकुट गर, त्यो व्यक्तिगत लडाइँ हुन्छ तिमीहरूको। तर त्यहाँ गएर कुटाकुट गर्छ भने त यो त विश्व जगतले देख्छ नि त, यो बदनाम हुँदैन नेपालको, नेपाली जनताको बदनाम हुँदैन। तिग्रेहरू त्यहाँ लड्न भनेर गएको हुन् कि विचार, आफ्नो विचारहरू राख्न भनेर गएका हुन्। कुरो बुझ्नुभयो मैले भनेको कुरा?
बुझे।
त्यही भएर छिर्नै म त अब मैले त गरेँ हुँदैन, म भए भाटा लगाएर खेता लगाएको थिएँ कि त्यहाँ छिर्नै दिन्न थिएँ संसद भवनभित्र। यदि मेरो ताकत हुन्थ्यो भने, मेरो कुरा चाहिँ मान्थे कसैले भने होइन।
यतिसम्म कि हामीले आह्वान गरेर जनता आउँछन् भने ल आऊ भाटा लिएर भनेर आह्वान।
हो, भाटा लिएर आऊ, तिमीहरू त्यहाँ गएर राम्रोसँग तिर्क राखेर होइन नियमसँग बहस गर्छौ, समस्याको हल गर्छौ भने तिमीहरू त्यहाँ बस, होइन झगडा गर्छौ, एकले अर्कालाई आरोप लगाउँछौ, उद्दण्डता देखाउँछौ, तिग्रेपन देखाउँछौ होइन, खाएर मोटाएका छौ, त्यहाँपछि आफ्नो खाएको घरमा भात, नेपाली जनताले खुवाएको भात होइन तलबले गएर चाहिँ मोटाएर सुँगुर मोटाए जस्तो गरेर त्यहाँ गएर झगडा गर्छौ भने तिमीहरूलाई भाटा हान्छौँ भनेर हामीले भन्ने ताकत हामीमा हुनुपर्थ्यो के, तर छैन।
तर हामीले योभन्दा अगाडिका कुराहरू गर्दा पनि नेपालमा नेपाली जनतै छैनन्, सबै दलका झोलेहरू छन् भनेर दलतिर आश्रित छन् भनेर भनेका छन्।
हो, एकदमै एकदमै त्यही त, हेर्नुहोस् न।
अब को आउँछन् त? कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी।
हो, अब यहाँ हेर्नु न,
अब जो सोझा सादा छन् उनीहरू त सबै विदेश गइरहेका छन्, लाखौँ विदेशी सके युवाहरू।
हो, त्यही त हामीले भन्छौँ नि। अब यहाँ हामी सबै नेपाली जनता कसै कसैको पक्षमा, कोही रविको पक्षमा होला, कोही एमालेको पक्षमा, कोही माओवादीको पक्षमा, कोही काङ्ग्रेसको पक्षमा, यही भिडियो हेर्दा पनि आफ्नो हिसाबले कमेन्ट गर्छन् नि, कसैले राम्रो भन्लान्, कसैले नराम्रो भन्लान्, बोल्नेले पनि कसैलाई रविलाई बचाएर बोल्लान्, कसैले चाहिँ काङ्ग्रेसलाई बचाएर बोल्लान्, कसैलाई एमाले ठिक हो भन्लान् होइन, कि विभाग ठिक होला भन्लान्, प्रचण्ड ठिक होला भन्लान्। हामी सबै काहीँ न काहीँ कुनै न कुनै खेमामा बाँडिएका छौँ के। स्वतन्त्र निष्पक्ष होइन अभिव्यक्ति त हामी कसैले दिँदैनौँ, यो सबैमा कुरा हो यो।
होइन? तर हामी जबसम्म नेपाली जनताहरूले सत्यमा आधारित भएर कसैको गुलामी नगरिकन, कसैको चाकरी नगरिकन जब हामी बोल्ने, सोच्ने, निर्णय गर्ने क्षमता हामीसँग हुँदैन नि, तबसम्म यो देश पनि सुध्रिँदैन।
तर यो झगडा संसद भवनमा मात्रै सीमित नभइकन आज खाँडादेवी गाउँपालिका वार्ड नम्बर 8 मा गाल्बा बजार शनिबार आयोजित महासङ्घको कार्यक्रम जुन काङ्ग्रेसको कार्यक्रममा समेत टाउको फोराफोर भएछन्।
एकदमै हो, एकदमै होइन। यहाँको त्यो यहाँ रिहर्सल हिजो भएको थियो होइन। अब त्यो त मैले पनि भने भोलि त्यो संसद बस्यो बिना चाहिँ तपाईँको सहमति भने त्यो दृश्य जहाँ चाहिँ तपाईँको रामेछापमा चाहिँ जुन देखा पर्यो होइन, त्यो चाहिँ के रहेछ भन्दा काङ्ग्रेसको भातृ सङ्गठन आदिवासी जनजाति महासङ्घको चाहिँ एउटा कार्यक्रम रहेछ।
त्यो रामेछापमा चाहिँ कास्टिङ
त्यो कार्यक्रममा कार्यकर्ता कार्यकर्ताबिच अथवा नेता नेताबिच अथवा गुन्डा त्यो गुट गुटबिच चाहिँ विवाद भएर चाहिँ हानाहान भएछ, रक्ताम्म भएछन्, भागाभाग भएछन्, कति त प्लेन चढेर हेलिकप्टर चढेर काठमाडौँ भागिहालेछन् होइन। त्यो दृश्य हामीले निर्लज्ज दृश्य हामीले देख्यौँ होइन। त्यस्तै निर्लज्ज, अब त्यो त ठिक छ, उनीहरूको आफ्नो व्यक्तिगत कुरा हो, जे जे गर गर, तर अघि पनि पटक पटक भने संसदमा चाहिँ यस्तो गर्न पाउँदैन हो, किनभने
होइन, आखिरमा पछि निर्वाचित हुँदै उनीहरू चढ्दै आउने त यही ठाउँ हो नि, सिकाइ त्यो छ, यहाँ आएपछि के हुन्छ?
आउने यही एकदमै स्कुलिङ त्यही छ होइन। यिनीहरूको चाहिँ डनपारा छ होइन, केपी बाको अभिव्यक्ति हेर्नुहोस् न, डनपारा छ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको हेर्नुहोस् त, डनपारा छैन अभिव्यक्ति, यसको पारा पनि डन छ, यता काङ्ग्रेसको पनि डन छ, सबै डनै डन के, डनै डन छन्, कोही भन्दा कोही कम छैन। उनीहरूको अभिव्यक्ति नै थेटन दिने छ, हामी किन मिल्ने। एउटा त के भन्दै थियो त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको के मनिष के झा भन्ने, अब हुँदैन, अब हामी गर्दैनौँ, स्वप्रवक्ता के हामी अब गठन नै गर्दैनौँ।
ए सहप्रवक्ताजी,
उनीहरूको चाहिँ खुसी राजी खुसीको कुरा हो र गठन गर्ने नगर्ने भन्ने कुरा त इच्छाको कुरा हो र त्यो। यत्रो चाहिँ त सहकारी घोटाला छ, अनियमितता छ, जनताहरू चाहिँ उपचार गर्न वञ्चित छन्, खान पाइरहेका छैनन्। अनि यो यसको चाहिँ तपाईँको छानबिन हुनु पर्दैन र हामी गर्दैनौँ, कसले के गर्छ हेर्नुहोस् त, धम्क्याएको डन पारा, त्यो सबै डनै डन भयो के।
भोलि श्रीलङ्कामा जस्तै जनता उत्रेर आयो भने के होला यिनीहरूको हालत?
अब अघि मैले भने नि, अब यिनीहरूले निर्लज्ज लाज दृश्य देखाउन थाल्यो भने अब हेरेर मजा लिएर बस्दैनन् के। त्यो दृश्य, त्यो झगडा गरेको, त्यो उदण्डता, त्यो तोडफोड गरेको, कुर्सी भाँचेको, हानाहान गरेको नेपाली जनताले त्यो हेरेर बस्दैनन् के। अब अहिले त सम्म त रमाइलो मानिराखेका होलान्, किनभने हाम्रो इज्जत धज्जी उडाइरहेका छैनन् तिनीहरूले। हामीले खाएको चाहिँ दिएको भात खाएर चाहिँ तिनीहरूले चाहिँ भात घटाइरहेका छैनन् र। कुरो बुझ्नुभयो? पटक पटक मैले यही कुरा भनिरहेको छु, यो गर्न त हामीले पठाएको होइन नि त। सत्ताको लागि तिमीहरू झगडा गर्छौ होइन, त्यो तिमीहरूको व्यक्तिगत झगडा होइन नि त। त्यो व्यक्तिगत त जे जे गर क्या तिमीहरू, मर काटाकाट गर, तर त्यो भवनमा गएर म सांसद भनेर लोगो लगाएर झगडा गर्छौ भने त्यो इज्जत कसको इज्जत जान्छ?
हामीले तिरेको त्यही त, हामीले तिरेको राजस्वको तलब खाएर अनि त्यही
हाम्रै जान्छ। खाएर हाम्रो दाल भात भन्नु न, हाम्रो दाल भात खाएर त्यहाँ गएर भुँडी घटाएर झगडा गर्ने अनि बिच जगतलाई चाहिँ लज्जित बनाउने
अब यसको विकल्प चाहिँ के हुन सक्छ?
हो। अब अहिले मैले भने नि, अब यिनीहरूको के छ, यिनीहरूको रणनीति आफ्नो यिनीहरूले त रणनीति बनाइसकेका छन्। सत्ता पक्षले चाहिँ अब यसलाई चाहिँ जुन अधिवेशन छ त्यसलाई अन्त्य गरेर अध्यादेशबाट चलाउने, त्यो गऱ्यो भने त अझ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी त भुस भएर जान्छ के, भुस भएर जान्छ। काङ्ग्रेस आउँछ सत्ता, तपाईँको के अरे सडकमा आन्दोलन होला, प्रहरीले लाठीचार्ज गर्ला, आन्दोलन चाहिँ भोलि चाहिँ तपाईँको मुर्दाबाद कसलाई भन्छ? रवि लामिछानेलाई भन्छ। र हामीले सुनिसकेका छौँ, समाचारमा पटक पटक आइरहेछ, प्रधानमन्त्री यसमा सकारात्मक हुनुहुन्छ छानबिन समिति गठन गर्नेमा। ओलीले दिइरहेका छन्, हामीले यो कुरा पटक पटक भनिरहेका छौँ। किन दिइरहेका छन् भन्दा
फेरि कोही भन्छन् प्रचण्ड र रवि चाहिँ मानिरहेका छन्, ओलीले दिइरहेका छन् भन्ने कुरा पनि आइरहेछ।
हो किन त भन्दा अघि मैले भने नि, ओलीलाई के छ भन्दाखेरि अब यो गठबन्धनलाई अरू सबै गए पनि, यस जाओस्, हुर्क्याउने जाओस्, अरू सबै गयो, हामी तीन दल मिल्यो भने हामीले के गर्न सक्छौँ भन्दा अब चार कति वर्ष अवधि छ, त्यो अवधिभरि चाहिँ हामी के गर्न सक्छौँ, सरकारमा रहन सक्छौँ।
फेरि
अब यो गठन गर्ने बित्तिकै त के हुन्छ भन्दा नैतिकता, यदि नैतिकताको कुरा गरेको साँच्चै नै रवि लामिछानेले जुन पटक पटक नैतिकताको कुराहरू गरिरहेका छन्, यदि नैतिकताको कुरा यदिले भनेअनुसार कार्यान्वयन गर्ने हो भने यो समिति गठन हुने बित्तिकै उनले के गर्नुपर्छ, राजीनामा दिनुपर्छ। र उनले राजीनामा दिने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारबाट आउट हुन्छ,
यो पहिला पनि भएको, उनको नागरिकता केस हुँदाखेरि उनी मात्र ब्याक हुने पुगेको ठाउँमा सबै मन्त्री सहित ब्याक भएकै हुन्।
भएकै कुरा हो एकदमै एकदमै हो। अनि त्यस पछाडि छानबिन गठन गर्ने बित्तिकै यिनले काहीँ न काहीँ अनियमितता गरेको छ भन्ने कुरा त पक्कै आउँछ।
भोलि कारवाही होला। अनि यो गऱ्यो भने त यो गठबन्धन त रहँदैन, गठबन्धन पक्कै पनि रहँदैन। अनि गठबन्धन नरहेपछि कहाँ जा पुग्ने हो? यता काङ्ग्रेसतिर जाने हो। काङ्ग्रेस पनि के रेडी भएर भएको छ भन्दा वैकल्पिक सरकारमा काङ्ग्रेस, त्यस पछाडि राप्रपासँग त यिनीहरूको कुरा मिलिसकेको छ, त्यस पछाडि यस होइन, अनि अरू सानतिना दल मिलाएर चाहिँ यी तिनवटालाई तपाईँको एमाले, माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ अलग गरेर चाहिँ उसले के गर्न खोजिरहेको छ, सत्ता सरकार बनाउन खोजिरहेको छ। यी तिनवटालाई ब्याक गरिदिने सम्भावना छ। त्यो कुरा त्यो पुग्छ, पुग्छ, पक्का पुग्छ होइन।
पुग्छ त त्यसरी?
त्यो कारणले गर्दाखेरि पनि रविलाई के अरे हाम्रो केपी बालाई चाहिँ गठबन्धन नभत्कियोस् भनेर उनीले रविलाई चाहिँ छोडे, एक मिनट पनि छोडेका छैनन्। समातेको समातै, म परेको म बेहोर्छु, परेको म बेहोर्छु भनेर उनले छानबिन गर्न दिइरहेका छैनन्।
हिजो मैले डाक्टर विजय मिश्र सरसँग अन्तर्वार्ता लिने सौभाग्य पाएको थिएँ।
बरु
उहाँले के भन्नुभयो भने अब यसको अन्तिम विकल्प भनेको जनमत मात्रै हो, यसको विकल्प अरू हुन सक्दैन।
हो
अब जनताले मत केमा जाहेर गर्छन्?
ओहो
राज संस्थामा गर्छन् कि प्रत्यक्ष प्रधानमन्त्रीमा गर्छन् कि प्रत्यक्ष राष्ट्रपतिमा गर्छन् कि?
अह
अब यो बाहेक केही विकल्प छैन। अब यहाँ टाउकै फुटाए पनि जे गरे पनि यसबाट नेपाली जनताको भलो हुन सक्दैन भन्नुभयो।
हो, एकदमै एकदम। अहिलेको सिस्टम, अहिलेको चुनावी प्रक्रिया अब यो हेर्दाखेरि चाहिँ होइन, तपाईँले भने जस्तै विजय मिश्र मात्रै होइन, सबैले के भन्छन् भन्दा अब यो तरिकाबाट कसैको पनि बहुमत आउँदैन, बहुमत नआएपछि यसरी नै चल्छ होइन, यसले दीर्घकालीन रूपमा निकास पनि दिँदैन भन्ने कुरा चाहिँ
अब 1.5-2 वर्षमा चार चारचोटि प्रधानमन्त्रीले विश्वासको
प्रधानमन्त्री फेरि मत लिनुपर्ने अवस्था, छेनमै गठबन्धन चेन्ज हुने होइन, यो अवस्था छ।
मत लिनुपर्ने,
अब हामीले यति विश्लेषण त गऱ्यौँ, तर यो समाचारमा, बाहिरी समाचारमा आएको कुरालाई लिएर होइन, कोही विश्लेषकले के विश्लेषण गर्यो भनेर को आधारमा चाहिँ नेपालको राजनीतिमा यसै हुन्छ भनेर चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन है। पटक पटक विश्लेषकहरूले के भन्छन् भन्दा नेपालको राजनीति विश्लेषण गरिसक्ने नै छैन। आज एउटा भन्यो अर्को भइदिन्छ होइन, भोलि मिलिदिन्छन्, कोसँग मिलिदिन्छन् भन्ने थाहा नै हुँदैन।
आज मुखामुख गर्छन्, भोलि गएर तिनजना गएर उहाँ बस्छ।
त्यही भएर नेपालको राजनीतिमा विश्लेषण यो बाहिरी समाचार हेरेर यसो अन्दाज गरेर चाहिँ भन्न सकिँदैन भन्ने कुरा चाहिँ हामी सबैले भन्दै गएका छौँ। त्यसमा ठ्याक्कै मिल्ने चाहिँ एउटा मलाई के आयो भन्दाखेरि नि, एउटा के भएछ भन्दाखेरि एउटा पुरुष, मैले भिडियो बजाउन खोजेको थिएँ त्यो गयो, एउटा पुरुषले चाहिँ मलाई त्यो सिम्टम हेरेर गुगलमा सर्च गरेछ क्या, मलाई के रोग लाग्यो भनेर चाहिँ यो थियो, यो थियो, यो पेट गडबड भयो, वाकवाकी आयो, टाउको दुख्यो भनेर चाहिँ टक्क चाहिँ गुगलमा सर्च गर्दाखेरि गुगलले चाहिँ त प्रेग्नेन्ट भइस्, गर्भवती भइस् भनेर के गर्दैछ भनिदियो अरे क्या पुरुषलाई।
ए मेरो टाउको दुखाएको थियो, रिङ्गटा लागेको थियो अथवा के थियो,
त्यस ठ्याक्कै त्यही मैले प्रसङ्ग कहाँ जोडेको भन्दा ठ्याक्कै समाचारमा आएको कुरालाई हेरेर यताउति हेरेर नेपालको राजनीति यो दिशामा जान्छ भनेर कसैले बोल्छ भने त्यो त्यही गुगलले भने जस्तै पुरुषलाई चाहिँ गर्भवती भइस् भने जस्तै मात्रै हुन्छ। यहाँ के हुन्छ के हुँदैन भन्ने कुरा थाहा छैन। अहिले गाली गरेको मान्छे फेरि अर्को मिल्न जान्छ। किन मिल्छ भन्दा यिनीहरूको पनि बाध्यता के रहेछ भन्दा सबैको कट्टु खोलिन्छ क्या, किनभने सबैले काहीँ न काहीँ अनियमितता गरेका छन्। अब यही हेर्नुहोस्, गिरिबन्धु टीमाको अनियमितताको कुरा हेर्नुहोस् होइन।
70 बिघा जग्गा बेचेको
अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टी त गृहमन्त्री हो नि, उसले किन चाहिँ काङ्ग्रेसको पदाधिकारीको मात्रै चाहिँ फाइल खोलौँ भनेर किन व्यक्ति अथवा गगन थापाको मात्रै किन बाख्राको फाइल खोलौँ, अथवा हुँदा हुँदा मैले समाचारमा सुनेको त्यो रामहरि खतिवडाले चाहिँ विरोध गरे अरे गगन के अरे रवि लामिछानेको भनेर उनको त्यो घडीको पनि छानबिन गर्ने अरे, हेर्नुहोस् त घडीको छानबिन गर्ने अरे हेरेर भन्ने कुराहरू आएका छ होइन।
घडीकाण्ड,
त्यही भएर गरे सबैको गरौँ के, गिरिबन्धु टीको गर्नुहोस्, लाउडा गर्नुहोस्, यति गर्नुहोस्, के के गर्नुहोस्, प्रतिपक्षको मात्रै फाइल खोल्छु भन्ने चाहिँ गृहमन्त्रीले
जति धेरै फाइल खुल्यो उति धेरै नेपाली जनताले त थाहा हुन्छ, झन् राम्रो हुन्छ।
थाहा पाउँछ। राम्रो खोल न फाइल खोल, आँट त रहेनछ, सास त रहेनछ, खोलौँ भन्ने, खै कहाँ गयो ती ठुला माछा, तयार हो खोल्न हो भने हामी पनि खोल्छौँ भन्ने जो चाहिँ
जे जे खोल्नु छ खोल्नुहोस्, ठुला माछा पछार्छु आफै आज हो कि भोलि पछारिने ठेगान भएन। अब त
थाहा छैन, सत्तामा उही छ, खोलौँ भन्छ, धम्क्याउँछ। यो भनेको धम्कीदेखि बाहेक के पनि होइन रहेछ। त्यही भएर अब यो नाटकलाई नि हामी नेपाली जनताले ठुलो ठुलो हेर्नुदेखि बाहेक अर्को विकल्प केही पनि छैन। यही कुरा हाम्रो माधव कुमार नेपालले भन्दै थियो कि हाम्रो पार्टीले ठुलो ठुलो हेर्नुदेखि बाहेक अर्को केही पनि छैन। यो राजनीतिक खिचातानी, यो नौटङ्की, यो नाटक, यो उदण्डता हामी ठुलो ठुलो बसेर हेरेका छौँ। हामीलाई कसैले पुछ्दा पनि पुछ्दैन, सत्ता पक्ष पनि भन्दैन, छलफल गर्न पनि आउँदैन, मिटिङमा बोलाउँदा पनि बोलाउँदैन।
वास्ता पनि गर्दैन भनेर भनिराखेका थिए। त्यही ठ्याक्कै त्यही हो। अहिले चारवटा नेताहरू बसेर गफ गरिरहेका छन्, कुराकानी गरिरहेका छन् हैन। अनि बिचरा माधव कुमार नेपाल हैन, अब वास्तै गरेका छैनन् क्या, उनले नदेऊ तिमी जाऊ भन्यो भने पुगेको छ, 142 हुन्छ, अहिले 52 रहेछ हैन। अनि उनले दिएनन् भने 142 हुन्छ, अरू एक दुई सिटहरू कसैले दिएनन् भने पनि 138 त पुर्याउँछन्। त्यही भएर ढुक्क के छ भन्दाखेरि सत्तापक्ष पेलेर अगाडि जाने, काङ्ग्रेस जसरी हुन्छ यही बानामा सरकार ढलाउने।
भनेपछि भोलि यदि संसद चल्यो र यही हिसाबले काङ्ग्रेस गयो भनेदेखि सत्तापक्षले काङ्ग्रेसलाई संसद भवनमा गल हत्याएर भए पनि उसले यो संसद चाहिँ चलाउँछ।
होइन, प्रतिपक्ष बिनाको त संसद चल्दैन। अब के सहमतिमा जान्छन्, यदि सहमति भएन भने के गर्छन् भन्दाखेरि अब त्यहाँ जाने बित्तिकै त हिजो बुझिसके, त्यहाँ हान त्यो तपाईँको उसले सभामुखले नरोकिदिएको भए त्यहाँ भिडन्त भइसकेको थियो कि रोक्दै हो।
रोक्दा रोक्दै पनि त भिडन्त भइरहेको थियो त, भनाभन ठेलाम ठेला भइरहेको थियो नि।
उहाँले गृहमन्त्रीलाई बस्नुहोस् बस्नुहोस् भने सुरुमा, त्यसपछि तुरन्त अन the spot उनले के गरे, बैठक स्थगित गरे होइन। अब यो कुरा एकदमै बुझिसकेका छन् सबैले कि यिनीहरू मिलेर जान्छन् कि स्थगित हुन्छ कि चाहिँ अधिवेशन अन्त्य गरेर अध्यादेशबाट देश चल्छ होइन। अब यो भनेको एकदमै चिन्ताको विषय हो। सभामुखले पनि त्यही भनेका छन्, अध्यादेशबाट देश चल्यो भने संसदको गरिमा, यसको भूमिका चाहिँ कम भएर जान्छ, त्यसो नगरौँ, तिमीहरू जसरी पनि सहमतिमा आउनुहोस् भनेर भनिरहेका छन्। अब यहाँ हेर्नुहोस् न, त्यही भएर बिग्रिन्थ्यो कि अब यो आइडिया हाम्रो गगन थापालाई कसैले नदिया हो कि कति फाइदा थियो क्या। अघि मैले पटक पटक भने नि, छानबिन समिति गठन गर्ने बित्तिकै उनको त बाटो खुल्थ्यो के, उनले त ड्याम कि ड्यामहरू जति फाइल हुन्थे नि, उनले त आँखा चिम्लेर चाहिँ के गर्न सक्थे, खोल्न सक्थे के काङ्ग्रेसले।
गगन थापा होइन, रविले भनौँ।
रविले मैले मेरो खोल्यो भने तिमीहरू किन नखोल्ने, मैले कट्टु खोल्यो भने तिमीहरू चाहिँ किन लगाएर बस्छौ भनेर उनले फ्याट कि फ्याट आर्जुको खोल, देउबाको खोल, लाउडा खोल, काउडा खोल, के के खोल खोल के कति चान्स थियो गुमाए क्या यिनले, त्यो चान्स गुमाए होइन। समय एकचोटि आउँछ भन्छ के, जहाँ पनि यो एउटा आएको मौकालाई पनि उनले के गरे, गुमाए। अब नबुझेर हो कि अथवा कसैको प्रेसर, मलाई त प्रेसरले नै हो जस्तो लाग्छ, केपी बाको प्रेसरले नै यस्तो उनले चाहिँ नगरेको जस्तो लाग्छ। खोलेको भए एकदमै फाइदै फाइदा थियो होइन, फाइदै नै देख्छौँ हामी त, तर अब किन उनले चाहिरहेका छैनन् भन्ने कुरा चाहिँ
अब जे हुन्छ राम्रैका लागि हुन्छ भन्थे। अब यिनीहरूको यो ठेलमठेलाले गर्दाखेरि यिनीहरूकै पर्दाफास र यिनीहरूकै सबै छताछुल्लो भयो भने चाहिँ नेपाली जनताले हेर्न पनि पाउनेछन्। अब हेर्ने बाहेक केही विकल्प पनि छैन।
होइन।
अब समय र संवादका लागि धेरै धन्यवाद।
एकदम ठुलो ठुलो हेरेर चाहिँ नबसौँ, यिनीहरूलाई खबरदारी गरौँ होइन। खबरदारी भनेको चाहिँ के हो भन्दाखेरि सोसियल मिडियामा अभिव्यक्ति लेख्दा पनि सही अभिव्यक्ति लेख्नुहोस् होइन, जे सत्य त्यही सत्यलाई स्वीकार गर्नुहोस् होइन। कसैको चाहिँ तपाईँको हनुमान भएर, कसैको भरौटी भएर, कार्यकर्ता भएर कति दिन हिँड्ने के, अब हामी कति दिन हिँड्छौ हौ तिमीहरू होइन, तिग्रेको पछि लागेर होइन कति दिन हामी हिँड्ने भन्ने कुरा हामी सबै बुझौँ, सचेत हौँ, जे सत्यलाई सत्यलाई स्वीकार गरौँ। म चाहिँ दाइ धेरै धेरै धन्यवाद।
नमस्ते।